के गर्नु साथीहरू, छोरी मान्छे भएपछि एक दिन अरूको घर जानु नै पर्ने रहेछ। So hello everyone, welcome back to my another mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अन्त अहिले भने चाहिँ म बडाको घरमा आइरहेको छु आमाहरूसँग बिहानै। अन्त अहिले भने चाहिँ हाम्रो धमाधम काम हुँदैछ साथीहरू, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ हामीले टमाटर पनि सबै काटिसक्यो साथीहरू। अन्त हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो आमाले चाहिँ साग काट्नु हुँदैछ साथीहरू, हेर्नु सक्नुहुन्छ। अन्त आज चाहिँ हाम्रो नानाहरूको चाहिँ बाटो खोलिदिनुहुन्छ, अन्त त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर काम हुँदैछ हाम्रो चाहिँ धमाधम, हेर्नु सक्नुहुन्छ तपाईँले। अन्त यहाँ चाहिँ हाम्रो आखेहरू पनि आउनुभयो साथीहरू, आखे मामाहरू पनि सबै आइपुग्नु भयो अहिले चाहिँ। अन्त यहाँ भने चाहिँ हाम्रो खाना बनाउनु हुँदैछ बाजेहरूले, हेर्नु सक्नुहुन्छ। आजको हाम्रो कुक चाहिँ हुनुहुन्छ हाम्रो बाजेहरू। अन्त यहाँ चाहिँ खाना पनि बनाउनु हुँदैछ। अन्त हाम्रो चाहिँ यहाँनिर सानोबटे फ्यामिली, घरको फ्यामिली मात्रै बोलाएर हल्का बाटो मात्रै खोलिदिनु भएको नानाहरूको। अन्त उताबाट पनि 10 जना जति आउनुहुन्छ अरे, अन्त त्यही भएर चाहिँ खानाहरू बनाइदिनु हुँदैछ, हेर्नु सक्नुहुन्छ। अन्त हाम्रो घरमा चाहिँ जुठो लागिरहेको छ नि त हाम्रो फ्यामिलीमा चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ हल्का बाटो मात्रै खोलिदिनु भएको नानाको। त्यही भएर चाहिँ घरको फ्यामिली मात्रै बोलाउनु भएको नि त। अन्त सानो गर्नुभएको, फ्यामिलीभित्र मात्रै चिनाउनु भएको। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ आमा रेडी हुनुहुँदैछ, हेर्नु सक्नुहुन्छ। यहाँ अनि चाहिँ हाफ प्यान्टमै जान्छु भन्दै यहाँ जिस्किनु हुँदैछ नि त। अन्त यहाँ भने चाहिँ हाम्रो खाना पनि रेडी भइसक्यो साथीहरू, बाजेले खाना पनि पकाइसक्नु भएछ, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ साग पाकिसक्यो साथीहरू, हेर्नु सक्नुहुन्छ। हाम्रो कुक हुनुहुन्छ बाजे चाहिँ। अन्त यहाँ भने चाहिँ हाम्रो लोकल कुखुरा पनि पाकिसक्यो साथीहरू। अन्त यहाँ चाहिँ हाम्रो मिक्स भेज छ, यहाँ चाहिँ अगुले देखाइदिनु हुँदैछ, हेर्नु सक्नुहुन्छ। अन्त अब तपाईँलाई हाम्रो आनीहरू चिनाउँछु। यहाँ चाहिँ हाम्रो आनी हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ ठुलो आनी, आनीको आउटफिट आज सबैले तामाङ ड्रेस लाउनु भएको छ आनीले चाहिँ। अन्त यहाँ चाहिँ हाम्रो सानो आनी हुनुहुन्छ, कान्छी आनी। यहाँ चाहिँ हाम्रो आमा, हेर्नु सक्नुहुन्छ सबैको यस्तो छ आजको ड्रेस चाहिँ। अन्त यहाँ चाहिँ हाम्रो आशु हुनुहुन्छ साथीहरू। अन्त अहिले चाहिँ उताको जन्तीहरू पनि आइपुग्नु भयो, नानाहरू पनि। यहाँ चाहिँ बेहुली हेर्नु सक्नुहुन्छ तपाईँहरूले, भेना नाना अहिले चाहिँ आइपुग्नु भएको छ। अन्त यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, अब चाहिँ ढोकभेट हुँदैछ। अन्त यहाँ चाहिँ बडा हुनुहुन्छ नानाको बाबा, अन्त यहाँ चाहिँ आमा हुनुहुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ। अन्त हाम्रो चाहिँ अहिले खदाहरू लाउनु हुँदैन नि, त्यही भएर चाहिँ हातमै दिनुहुँदैछ नानाले चाहिँ। अन्त यहाँ चाहिँ ढोकभेट चाहिँ स्टार्ट भयो हाम्रो चाहिँ। यहाँ चाहिँ हल्का फ्यामिलीभित्र मात्रै चिनाउनु हुँदैछ भेनालाई, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ ढोक्नु हुँदैछ नानाहरूले साथीहरू। अन्त यहाँ चाहिँ हाम्रो आपा र आमा हुनुहुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अन्त साथीहरू, म चाहिँ मनमा यस्तो सोच्दै थिएँ कि तामाङको त हरेस हुने साथीहरू, ढोक्दा ढोक्दा यस्तो बेसी म त नानाहरूले ढोकेको देखेरै हरेस लागेको मलाई पो। हाम्रो त अझै यहाँनिर चाहिँ घरको फ्यामिली मात्रै थियो नि त, आज चाहिँ झन् हाम्रो सबै, मैले यस्तो सोचेँ साथीहरू, सबै फ्यामिली हाम्रो जब सबै फ्यामिली एकैसँगै हुँदा चाहिँ कस्तो साह्रो पर्ने रहेछ ढोक्नु भनेर चाहिँ मैले सोचेँ होइन। अन्त यहाँ चाहिँ नानाले सबैलाई ढोक्नु हुँदैछ, हेर्नु सक्नुहुन्छ साथीहरू। हाम्रो चाहिँ फ्यामिली पुरा ठुलो छ नि त साथीहरू, फ्यामिलीमा एकदम मेम्बर पुरा हुनुहुन्छ, फ्यामिली मेम्बर हाम्रो चाहिँ। अन्त अहिले चाहिँ हाम्रो घरको फ्यामिलीहरू मात्रै थियो, बाहिरको चाहिँ बेसी बोलाउनु भएन नि त फाल्टु। त्यही भएर चाहिँ हाम्रो नानाको हल्का बाटो मात्रै खोलिदिनु भएको थियो नि त। अन्त यहाँ चाहिँ आनी र आसेङ हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हाम्रो कान्छी आनी र आसेङ हुनुहुन्छ। अन्त सबै ढोकभेट हुँदैछ साथीहरू, यहाँ चाहिँ ढोक्नु हुँदैछ। अन्त यहाँ भने चाहिँ हाम्रो माइती भाइ र दादालाई चाहिँ नानाले ढोक्नु हुँदैछ। हाम्रो चाहिँ दाजु भाइ दिदीहरू सबजना बेसी जस्तो बाहिर छ नि त सबजना। अन्त घरमा चाहिँ अहिले म, भाइ, अन्त एउटा दादा मात्रै छ साथीहरू। हाम्रो चाहिँ सबजना बाहिर छ साथीहरू। अन्त दुईजना माइतीलाई पनि नानाले ढोक्दैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो भाइ हो, सानो भाइ, सबभन्दा सानो हाम्रो फ्यामिलीमा। अन्त उतापट्टि चाहिँ दादा हुनुहुन्छ, सजित दादा, नानाको भाइ। अन्त यहाँ चाहिँ माइतीलाई ढोक्दैछ, हेर्नु सक्नुहुन्छ। अन्त यहाँ भने चाहिँ सम्धी ढोक हुँदैछ साथीहरू। म त साथीहरू छक्कै परेँ, तामाङको साह्रो पर्ने साथीहरू, तामाङको बिहामा चाहिँ ढोक्दै ढोक्दै ढाडहरू सबै बङ्किँदो रहेछ साथीहरू। यस्तो म त आज छक्कै परेँ ढोकेको देखेर। नानाले कति हत्तु भयो होला जस्तो लागेको नि मलाई साथीहरू, ढोक्दा ढोक्दा हो। अन्त यहाँ चाहिँ हाम्रो सम्धी ढोक हुँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अन्त अहिले भने चाहिँ यहाँनिर खाना खानु हुँदैछ, सबै सकेर पनि आखे आपाहरू सबैजनाले चाहिँ यहाँ खाना खानु हुँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अन्त यहाँ चाहिँ हाम्रो आमा पनि उतापट्टि त्यहाँनिर किचनको त्यहाँनिर गएर खानु हुँदै रहेछ। अन्त म पनि त्यहाँनिर गएँ साथीहरू, हाम्रो आमाले खाना खानु हुँदैछ अहिले चाहिँ। अहिले भने चाहिँ बाहिर म पनि बाहिर सिँढीमा बसेर मजाले गम कि गम दम्साउँदैछ। हामीले पनि यहाँनिर लोकल कुखुराको मासुसँग चाहिँ पुरा भोक लागिरहेको थियो, अन्त मजाले दम्साउँदैछ साथीहरू अहिले भने चाहिँ हामीले। अन्त खाना खाइसकेर चाहिँ यहाँ भने चाहिँ हाम्रो आनी र आशुले चाहिँ भाँडा धुनु हुँदैछ साथीहरू। के गर्नु, जस्तो जे भए पनि बिहामा त हामीले भाँडा धुनुपर्ने रहेछ भनेर आनीले चाहिँ यहाँनिर जिस्किँदै भाँडा धुनु हुँदैछ नि त आशु र आनीले चाहिँ। अन्त अहिले भने चाहिँ यहाँनिर नानाहरूलाई चाहिँ बिदा माग्नु हुँदैछ साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अन्त यहाँनिर चाहिँ नानाहरूलाई बिदा दिएर चाहिँ सबैले ढोग्नु हुँदैछ नानाले चाहिँ। अब चाहिँ बिदा मागेर चाहिँ जानुहुँदैछ नानाहरू चाहिँ, हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। अन्त अहिले भने चाहिँ भाइ र म चाहिँ यहाँ तल नानालाई तल बाटोसम्म पुऱ्याउनुको लागि जाँदैछ। के गर्नु साथीहरू, हामी अहिले घरमा भनेको हामी तिनजना मात्रै छ साथीहरू, दाजुभाइहरू सबजना बाहिर छ हाम्रो त। हामी तिनजना मात्रै जाँदैछ नानालाई चाहिँ तल गाडीसम्म पुऱ्याउनु, रोडसम्म पुऱ्याउनुको लागि। हाम्रो रोडदेखि त अलिक निकै माथि आउनुपर्छ नानाको घरमा चाहिँ। अनि अहिले भने चाहिँ नाना पनि जानुभयो साथीहरू। यहाँ चाहिँ आनीले चाहिँ सामानहरू थन्काउनु हुँदैछ, सबै काम साम सकेर पनि चम्चीहरू सबै गर्नु हुँदैछ। अन्त यहाँ भने चाहिँ आशुले चाहिँ भाँडा धुनुहुँदैछ आमाले, हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। अन्त अहिले भने चाहिँ म चाहिँ पुरा जाडो भयो मलाई चाहिँ, अन्त त्यही भएर चाहिँ भाइ र म चाहिँ घर आएँ साथीहरू, लुगा लगाउनु, लुगा फेर्नुको लागि। म चाहिँ एकदम पुरा जाडो भयो नि त मलाई चाहिँ। अन्त आमाहरू चाहिँ एकछिनमा कामहरू सकेर आउनुहुन्छ अरे, कामहरू सकाएर। अन्त साथीहरू, आजको मेरो भिडियो यहीँसम्म थियो। Thank you for watching my videos.